लोकसेवा तयारीमा रहने सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज प्रस्तुत गरिने वस्तुगत प्रश्नहरू लोकसेवा साथै अन्य क्षेत्रमा समेत निकै महत्त्वपूर्ण रहेका छन्। 2077 सालमा घटेका प्रमुख घटनाहरू साथै अन्य वस्तुगत प्रश्नहरू लिएर म उपस्थित भएको छु। यस्तै यस्तै नयाँ समसामयिक भिडियो हजुरहरू समक्ष छिटो छिटो चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन क्लिक गर्नुहोला ताकि यस युट्युब च्यानलबाट प्रस्तुत गरिने हरेक विषयवस्तु आएको जानकारी हजुरहरू समक्ष छिटो आउनेछ। दैनिक रूपमा धेरै साथीहरूलाई PDF note send गरेको छु। यदि PDF आएको छैन वा अन्य PDF आवश्यक छन् भने हाम्रो यस भिडियो अन्तिमसम्म हेर्नुहोला। म PDF नोटको बारेको लिङ्क साथै इक्जामलाई मध्यनजर गरेर बनाइएका सबै PDF को बारेमा हजुरहरूलाई जानकारी उपलब्ध गराउनेछु। अब आजको विषयवस्तुतर्फ लागौँ, जुन निकै महत्त्वपूर्ण रहेका छन्। सगरमाथाको नयाँ उचाइ कहिले घोषणा भएको हो? मङ्सिर 23 2077, विक्रमसम्म 2077 मङ्सिर 23, इङ्ग्लिस डेट कहिले त? सन् 2020 डिसेम्बर 8मा। अर्को जानकारी, नेपालमा वन्यजन्तु अस्पतालको स्थापना कहाँ भएको छ? सौराहा, चितवन। यस्तै अर्को जानकारी, अन्तर्राष्ट्रिय मानव अधिकार दिवस 2020 को राष्ट्रिय नारा के रहेको थियो? महामारीमा मानव अधिकार, स्वास्थ्य सेवामा सबैको पहुँच विस्तार। ब्याङ्क अफ the year 2020बाट सम्मानित ब्याङ्क कुन हो? NMB bank. अर्को जानकारी, गोल्डन फुट अवार्ड 2020 प्राप्त गर्ने खेलाडी को हुन् त? Cristiano Ronaldo. अर्को जानकारी, नेपालमा एकै पटक 300 भन्दा बढी आधारभूत अस्पतालको शिलान्यास कहिले भएको हो? विक्रमसम्म 2077 मङ्सिर 15 गते। आइपिएल 2020 को विजेता टिम कुन हो त? आइपिएल 2020 को विजेता टिम मुम्बई इन्डियन्स हो। नेपाल UNHCR को सदस्य कहिले निर्वाचित भएको हो? 13 अक्टोबर 2020मा। युनेस्को अन्तर्राष्ट्रिय शिक्षा पुरस्कार 2020 कसलाई प्रदान गरियो? नेपालको संस्था एजिङ मास्टरलाई। अर्को जानकारी, नेपालमा क्लिन फिड लागू कहिलेबाट भएको हो? विक्रमसम्म 2077 कार्तिक 8बाट। यासिहिदे सुगा जापानका नयाँ प्रधानमन्त्री कहिले नियुक्त भए? सन् 2020 सेप्टेम्बर 16मा। अर्को जानकारी, च्याम्पियन फर पिस अवार्ड 2020 प्राप्त गर्ने खेलाडी को हुन्? Lionel Messi. अर्को जानकारी, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीद्वारा आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रमसम्म 2077 साउन 2 गते। अर्को जानकारी, चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना कहाँ गरिएको छ? भीमेश्वर नगरपालिका 1 दोलखामा। अब अर्को जानकारी, 2077 सालको दिल्ली रमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार कसलाई प्रदान गरियो? दिल्ली रमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार कसलाई प्रदान गरियो? यो राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरिएको हो। बेरोजु फर्च्यौटमा सर्वोत्कृष्ट भई पुरस्कृत हुने स्थानीय तह कुन हो? थाहा नगरपालिका। यो मकवानपुरको थाहा नगरपालिका बेरोजु फर्च्यौटमा सर्वोत्कृष्ट भई पुरस्कृत हुन सफल भएको हो। यस्तै अर्को क्वेसन, राष्ट्रिय बाघ गणना 2018 अनुसार नेपालमा बाघको सङ्ख्या कति पुगेको छ? 235। अर्को क्वेसन, नेपालमा इन्टरनेटको सुरुवात कहिलेदेखि भएको हो? सन् 1994देखि। अर्को क्वेसन, विश्वको पहिलो महिला राष्ट्रपति को हुन्? Isabel Peron, Argentina. पहिलो महिला राष्ट्रपति इसाबेल पेरोन, अर्जेन्टिना। अर्को क्वेसन, रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो? कोशी टप्पु, सन् 1987मा सूचीकृत भएको हो। अर्को जानकारी, सेतो रक्तकोष आवश्यकभन्दा बढी भएमा कुन रोग लाग्दछ? ल्युकेमिया। यस्तै अर्को जानकारी, विश्वमै दुर्लभ एकसिङे गैँडाको संरक्षणका लागि सरकारद्वारा घोषित 5 वर्षे योजनाको अवधि कुन हो? सन् 2017देखि 2021। अर्को जानकारी, कछुवा संरक्षण केन्द्र कहाँ रहेको छ? झापाको सुखानी सिमसार क्षेत्रमा कछुवा संरक्षण क्षेत्र संरक्षण केन्द्र रहेको छ? झापाको सुखानी सिमसार क्षेत्रमा। अर्को जानकारी, आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर पान वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको छ? काठमाडौँ उपत्यकामा। चीनको वुहानबाट सुरु भएको कोरोना सङ्क्रमण नेपालमा पहिलो पटक कहिले देखा परेको हो? विक्रमसम्म 2076 माघ 10 गते। अब अर्को जानकारी, बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था क्युआनिज इन्टरनेसनलको एसिया पेसिफिक सम्मेलन कहाँ सम्पन्न भएको हो? नेपालमा, सन् 2020 मार्चमा। अर्को जानकारी, नेपालमा औद्योगिक गणनाको थालनी कहिलेदेखि भएको हो? विक्रमसम्म 2022बाट। 28 नम्बर, नेपालमा कहिलेसम्म दादुरा रुबेला रोग उन्मूलन गर्ने सरकारी योजना रहेको छ? सन् 2023 भित्र। अर्को जानकारी, स्टेफेन टाटाउप कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? फुटबलसँग। 30 नम्बर, ललितपुर महानगरपालिकामा साइकल लेनको शुभारम्भ कहिले गरिएको हो? विक्रमसम्म 2076 मङ्सिर 15 गते। अर्को जानकारी, नेपालमा निर्वाचन दिवस कहिले मनाइन्छ? फागुन 7 गते। 32 नम्बर, इन्डो पेसिफिक रणनीति कुन देशको नेतृत्वमा सञ्चालित कार्यक्रम हो? अमेरिका। 33 नम्बर, समलिङ्गी यौन सम्बन्ध राख्नेलाई ढुङ्गाले हिर्काएर मार्न सकिने कडा व्यवस्थासहितको नयाँ इस्लामिक सरिया कानुन लागू गर्ने राष्ट्र कुन हो? ब्रुनाई, सन् 2019 अप्रिल 3 मा। अर्को जानकारी, चर्चित अनलाइन गेम पब्जीका डिजाइनर को हुन्? Brendan Green. 35 number, कुन चरालाई पत्नीव्रता चरा भनी चिनिन्छ? राजधनेश। 36 नम्बर, सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयनको आधारित हुनेछ भनी संविधानको कुन धारामा उल्लेख छ? धारा 232। प्रस्तावित चराङ विमानस्थल कहाँ पर्दछ? मुस्ताङमा। चराङ विमानस्थल मुस्ताङमा। अर्को जानकारी, विश्वमै देशको राजधानी सहरबाट सबैभन्दा निकटमा अवस्थित राष्ट्रिय निकुञ्ज कुन हो? शिवपुरी राष्ट्रिय निकुञ्ज। 39 नम्बर, एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? बागमती प्रदेश। 20 खेला पर्व कुन जातिमा प्रचलित पर्व हो? सतार जातिमा। 41 नम्बर, साउदी अरबले पहिलोपटक पर्यटकलाई प्रवेशाज्ञा दिने घोषणा कहिले गरेको हो? सन् 2019 सेप्टेम्बर 27मा। 42 नम्बर, नेपालमा ऊर्जा तथा जलस्रोत दशक भनी कुन अवधिलाई घोषणा गरिएको छ? विक्रमसम्म 2075देखि 2085को अवधिलाई। अर्को जानकारी, लेबनानको राजधानी बेरुत स्थित बन्दरगाहमा एमोनियम नाइट्रेट भण्डारण गरिएको गोदाम घरमा शक्तिशाली विस्फोट कहिले भयो? सन् 2020 अगस्त 4मा। अर्को जानकारी, 44 नम्बर, फ्राइडे फर फ्युचर कार्यक्रमको अभियन्ता को हुन्? Greta Thunberg. Greta Thunberg Friday for Future कार्यक्रमका अभियन्ता। 45 नम्बर, विश्वमा समलिङ्गी विवाहलाई कानुनी मान्यता प्रदान गर्ने पहिलो राष्ट्र नेदरल्यान्ड हो भने पहिलो एसियाली राष्ट्र कुन हो त? ताइवान हो। 46 नम्बर, भिक्टोरिया ताल अफ्रिकामा पर्छ भने भिक्टोरिया नदी कहाँ पर्छ? अस्ट्रेलियामा। 47 नम्बर, विश्व वन्यजन्तु कोषको स्थापना कहिले भएको हो? सन् 1961 अप्रेल 29मा। 48 नम्बर, विश्वकै सबैभन्दा अग्लो मूर्ति कुन हो? Statue of Unity.
अर्को जानकारी, नेपालमा ऐतिहासिक जनमत सङ्ग्रह कहिले भएको थियो? विक्रम सम्वत 2037 वैशाख 20 गते। अर्को जानकारी, भारतीय क्रिकेटर महेन्द्र सिंह धोनीले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा कहिले गर्नुभयो? सन् 2020 अगस्त 15मा। अर्को जानकारी, चेपाङ सङ्ग्रहालयको निर्माण कहाँ गरिनुभएको छ? राक्सीराङ मकवानपुरमा चेपाङ सङ्ग्रहालयको निर्माण गरिनुभएको छ, राक्सीराङ मकवानपुर। यस्तै अर्को जानकारी 52 नम्बरमा रहेको छ, नेपालको अद्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? विक्रम सम्वत 2077 साउन 30मा। अर्को जानकारी, सन् 2020 अगस्टमा श्रीलङ्काको प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ को हुन्? महेन्द्र राजापाक्षे। अन्त्यमा हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक र सेयर गर्नुहोला। साथै पिडिएफ नोटको लागि हाम्रो जिमेल आइडी, पिडिएफ नोटको लागि आफ्नो जिमेल आइडी यस भिडियोको कमेन्टमा राख्नुहोला। म प्रत्येक साथीहरूलाई पिडिएफ नोट सेन्ड गर्नेछु। धन्यवाद।